नमस्कार, प्राइम न्युजमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
र म एलिना केसी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। बडा दशैं अन्तर्गत आज महानवमी, वर्षको एक दिन मात्रै खुल्ने तलेजु भवानीको मन्दिरमा दर्शनार्थीको भिड। भोलि बिहान 11:51 टीकाको साइत।
सधैँ कोलाहल हुने उपत्यका दशैंका बेला सुनसान। हिजोदेखिको वर्षातले जनजीवन प्रभावित। भोलि विजयादशमीको दिन पनि पानी पर्ने भएकाले सचेत हुन आग्रह।
पाँच दलीय गठबन्धन सहमतिको अन्तिम प्रयासमा दलहरूबीच असन्तुष्टि कायमै, कतिपय निर्वाचन क्षेत्रमा भागबण्डा मिलाउन महाभारत।
सबै दलका शीर्ष नेतालाई प्रतिनिधि सभा निर्वाचनमा जित सुनिश्चित गर्न धौधौ। एउटा पार्टीको नेतृत्वलाई हराउने अर्को पार्टीको रणनीति, दलभित्र पनि अन्तर्घातको खतरा।
मङ्सिर 4 गते हुने चुनावको तयारी तीव्र गतिमा, दशैं बिदामा पनि निर्वाचन आयोग व्यस्त, समानुपातिको बन्द सूची रुजु गर्ने काम जारी।
भारतको उत्तराखण्डमा हिम पहिरोमा परी 10 जनाको मृत्यु, 18 जनाको अवस्था अज्ञात रहेकाले मृत्यु हुनेको संख्या बढ्न सक्ने।
र 9 राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति नजिकैसँगै खेलाडीहरू बन्द प्रशिक्षणमा व्यस्त। प्रतियोगिता असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म पोखरामा हुने।
अब प्राइम न्युज विस्तारमा। आश्विन शुक्ल नवमीका दिनमा मनाइने महानवमी पर्व आज दुर्गा भवानीको पूजा आराधना गरी मनाइएको छ। यस दिन नवदुर्गा मध्य विशेष गरी सिद्धिदात्रीको आह्वान गरिन्छ। महानवमीमा गरिने दुर्गा पूजा लगायत कार्य गरी घटस्थापनाका दिनमा राखिएको जमरा विभिन्न शक्तिपीठमा लगेर चढाइन्छ। दशैंघर र कोत लगायत राज्यका विभिन्न देवी मन्दिर र शक्तिपीठहरूमा बोका, हाँस, कुखुरा र राँगाको बलि सहित दुर्गा भवानीको विशेष पूजा आराधना, दुर्गा सप्तशती, श्रीमद् भागवत एवं देवी स्तोत्र पाठ गरिन्छ। पशुबलि नदिनेहरूले भने आज आफ्नो कुल परम्परा अनुसार कुबिन्डो, हिरौला, मुला, काँक्रो र जटा नरिवल समेत बलि दिई पायस पनि चढाउने गर्छन्। अधिकांश स्थानमा महाअष्टमीको दिनमा बलि दिने र महानवमीको दिनमा मार हान्ने चलन छ। मार्कण्डेय पुराणमा उल्लेख भए अनुसार महानवमी तिथिकै दिन चामुण्डा देवीले रक्तबीज राक्षसको वध गरेकाले महानवमी पर्वलाई विशेष महत्वका साथ लिइन्छ। कतिपय शक्तिपीठमा भने आज हाँस, कुखुरा, बोका, भेडा र राँगाको पञ्चबलि दिने गरिन्छ।
यस वर्ष विजयादशमीको साइत भोलि बिहान 11:51 बजे उत्तम रहेको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अनुसार बिहान 10:34 बजे देवी विसर्जन गरी 11:51 बजेको साइतमा मान्यजनबाट देवीको प्रसादका रूपमा टीका लगाउन सकिनेछ। पूर्वी मोहडा गरेर टीका लगाउनु पर्ने पनि समितिले जनाएको छ। विजयादशमीका दिनभर टीका लगाउन सकिने भए पनि साइतमै टीका लगाउन चाहनेका लागि यो साइत दिइएको समितिले जनाएको छ। राज्य सञ्चालकले भने समितिले तोकेकै साइतमा मान्यजनबाट टीका प्रसाद थाप्नुपर्नेछ। देवीको प्रसादका रूपमा देशका धेरै भागमा कोजाग्रत पूर्णिमाका दिनसम्म मान्यजनबाट टीका र आशीर्वाद थाप्ने गरिन्छ। केही भागमा भने विजयादशमीका दिन मात्र देवीको प्रसादका रूपमा टीका थाप्ने गरिन्छ।
बडा दशैं हिन्दूहरूले हर्षोल्लासका साथ मनाउने पर्व हो। दशैंमा मान्यजनबाट टीकासँगै आशीर्वाद ग्रहण गर्न टाढा टाढाबाट आफन्तहरू आउने जाने गर्दछन्। दशैंमा टीका लगाइदिँदा पुरुष र महिलालाई भिन्दा भिन्दै रूपमा अर्थपूर्ण आशीर्वाद दिने गरिन्छ। मन्त्र उच्चारणका आआफ्नै धार्मिक र सांस्कृतिक अर्थ छ। पुरुषलाई आयु, मान, सम्मान एवं ऐश्वर्यका लागि शुभेच्छा दिइन्छ भने महिलालाई देवीको स्वरूप मानेर आशीर्वचन भन्ने गरिन्छ। एक रिपोर्ट।
आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नौसे गतिश्च पवने मानं च दुर्योधने। शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्तीसुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे।
दशैंको टीका लगाउँदा दिइने आशिषमा अमनचयनसँगै दीर्घायुको कामना गरिन्छ। विशेष गरी पुरुषलाई आशिष दिँदा द्रोणपुत्र अश्वत्थामाको जस्तो लामो आयु, दशरथ राजाको जस्तो प्रतिष्ठा, भगवान रामको जस्तो विजय, नहुष राजाको जस्तो ऐश्वर्य, पवनपुत्र हनुमानको जस्तो गतिशीलता, दुर्योधनको जस्तो मान, सूर्यपुत्र कर्णको जस्तो दानवीरता, हलोधारी बलरामको जस्तो बल, कुन्तीपुत्र युधिष्ठिर जस्तो सत्यवादिता, विदुरको जस्तो ज्ञान र भगवान नारायणको जस्तो कीर्ति वा प्रसिद्धि होस् भनी शुभेच्छा प्रकट गरिन्छ।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। जय त्वां देवी चामुण्डे जय भूतार्थिहारिणी जय सर्वगते देवी कालरात्रि नमोस्तुते।
त्यसैगरी नारीलाई भने देवी दुर्गाको स्वरूप मानी टीका तथा आशीर्वाद प्रदान गरिन्छ। असत्यमाथि सत्यको विजयमा देवी माताको विजय गाथाले दशैंमा छोरी बुहारी लगायतलाई विशेष महत्त्वका साथ आशिष दिइन्छ। मान्यजनले हामीलाई धन, बुद्धि, स्वास्थ्य सबै कुराले सर्वसम्पन्न बन्न प्रेरित गर्दै त्यसका निम्ति तेस्रो आँखा खुल्ला राखेर कर्म गर्न निर्देशन पनि दिने गर्छन्। मान्यजनबाट टीकासँगै ग्रहण गरिने आशीर्वाद दुर्गा भगवतीको प्रसादको रूपमा लिने परम्पराले मान्यजनप्रति सम्मान बढाउँछ भने उनीहरूले देखाएको पथमा हिँड्दा हाम्रा संस्कृति र सभ्यता पनि जुगजुगसम्म बाँचिरहन्छ।
दशैं लागेसँगै काठमाडौँ उपत्यका सुनसान बन्न थालेको छ। सवारी चापले सधैँ कोलाहलपूर्ण हुने सडक गल्लीहरूले राहतको सास फेरेका छन्। सहरको वायु र ध्वनि प्रदूषणमा कमी आएको छ। कोरोनाका कारण विगतका दुई दशैं खल्लो बनेको थियो। धेरैले आफ्नै घर परिवारमा मात्रै दशैं मनाएका थिए। यसपालि भने कोरोना धेरै हदसम्म मत्थर भएकोले मानिसहरू उल्लासपूर्वक दशैं मनाउने मोडमा छन्। काठमाडौँबाट ठुलै जनसङ्ख्या दशैं मनाउन मोफसलतर्फ लागेको छ। काठमाडौँ उपत्यकाबाट यस वर्ष गत वर्षभन्दा झण्डै दोब्बर यात्रु बाहिरिएका छन्। यो महिनाको सुरुदेखि हिजो फुलपातीसम्म झण्डै 17 लाखले उपत्यका छाडेका छन्। सडक मात्रै नभएर सधैँ व्यस्त देखिने न्यू रोड, असन, बानेश्वर लगायतका बजारमा पनि ग्राहकको चहलपहल कम छ। अत्यावश्यक बाहेकका धेरै पसल तथा व्यवसायहरू बन्द रहेका छन्। विजया दशमीको भोलिपल्टदेखि भने मानिसहरू काठमाडौँ भित्रने क्रम सुरु हुनेछ। पूर्णिमापछि सडकको चाप फेरि पूर्ववत भइसक्छ।
जल तथा मौसम विज्ञान विभागका अनुसार दशैंको दिन पानी पर्ने र सडक तथा हवाई यातायात सेवा प्रभावित हुने सम्भावना रहने भन्दै सचेत गराइएको छ। बंगालको खाडीमा विकसित भइरहेको न्यूनचापीय क्षेत्रको प्रभाव उत्तर पश्चिमीतर्फ सर्दै जाने क्रममा त्यसको असर देशको दशैंको नवमीदेखि द्वादशीसम्म पर्ने हुँदा सचेत हुन सबैलाई आग्रह गरिएको छ। एक रिपोर्ट।
नेपालमा मनसुन बाहिरिने सरदर मिति अक्टोबर 2 हो। तर हाल बंगालको खाडीमा विकसित भइरहेको न्यून चापीय क्षेत्र उत्तर पश्चिमतर्फ सर्दै गइरहेकोले नेपालमा आजैबाट मनसुनी वर्षा सुरु भएको छ। न्यून चापीय प्रणालीको विकास भएर त्यसको प्रभाव उत्तर पश्चिमतिर सर्नेछ। प्रभाव सर्दा नेपालको पूर्वी भूभाग हुँदै मध्यसम्म आइपुग्दा त्यसको प्रभावले दशैंभरि नै वर्षा हुने विभागले जनाएको छ। यो क्रम 3 दिनसम्म चल्नेछ। प्रदेश नम्बर 1 देखि काठमाडौँसम्म हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। त्यस्तै गण्डकी प्रदेशदेखि पश्चिमका प्रदेशहरूमा भारी वर्षा हुने र ती स्थानमा बाढी पहिरो जान सक्ने हुँदा सावधानी अपनाउन मौसमविदको सुझाव छ।
2-3 दिन रहन्छ अझै, किन भन्दाखेरि त्यो सिस्टम बिस्तारै पश्चिमतिर जाँदैछ, सुदूरपश्चिमसम्म पुग्ने देखिन्छ। त्यसपछि त्यहाँ चाहिँ केही समय रहने देखिन्छ, जसले गर्दाखेरि विशेष गरी गण्डकी प्रदेश, लुम्बिनी होइन, यो कर्णाली, सुदूरपश्चिम प्रदेशका केही स्थानमा त भारी वर्षा पनि हुन सक्ने देखिन्छ, भारीदेखि अति भारी वर्षा। त्यसले गर्दाखेरि समग्र अब हामी यो दसैँको भन्दाखेरि आज नवमी भयो, भोलि दशमी, पर्सि एकादशी, द्वादशीसम्ममै शुक्रबारसम्म नै वर्षा हुन सक्ने देखिन्छ। वर्षा चाहिँ यो प्रदेश नम्बर 1 देखि यो मध्य काठमाडौँसम्मको हेर्दाखेरि हल्कादेखि मध्यम वर्षा हुन्छ र गण्डकीदेखि पश्चिमका प्रदेशहरूमा चाहिँ कति ठाउँमा भारी वर्षा हुने, लगातार झरी पनि हुन सक्ने, ती ठाउँमा बाढी पहिरो पनि हुन सक्ने त्यत्तिकै सम्भावना रहन्छ।
दशैंको माहौल भएको कारण कतिपय यात्राको क्रममा छन्, कतिपय आफ्नो गन्तव्यमा पुगिसकेका छन्। विभागले यात्रा गर्दा सावधानी अपनाउन सुझाव दिएको छ। साथै विगतका वर्षहरूमा वर्षाका कारण धानबाली नष्ट भएको हुँदा कृषि कर्म गर्ने कृषकहरूलाई तत्काल धानबाली नकाट्न सुझाव विभागले दिएको छ।
यसको हार्भेस्ट गर्ने, त्यसलाई चाहिँ अब धान भित्राउने समय पनि भएको हुनाले अहिले चाहिँ हामी यो धान काट्ने अथवा यो खालको चाहिँ समय छैन, यो एक हप्ता भनौँ न। त्यसो भएको हुनाले त्यसलाई चाहिँ अहिले कृषि कर्मलाई त्यही थाँती राखेर जति कुराहरू छन् होइन, अब भिज्ने कुराहरू त्यस्तो बिग्रिन्छ भने भित्राइसक्दामा हुन्छ, तर अब आजबाट फेरि धान काट्ने भने यस्तो चाहिँ नगर्नु होला। कतिले अब त्यो पनि गर्ने क्रम देखिन्छ, विगतमा चाहिँ धेरै नोक्सान पनि भयो होइन। त्यो भन्नाले मौसमी सूचनाहरू अपडेट लिँदै जाने।
नवमीको दिन देशभर अधिकांशदेखि सामान्यतया बदलिरहने सम्भावना छ। प्रदेश 1, मधेस, बागमती र गण्डकी प्रदेशहरूका केही र बाँकी प्रदेशहरूका थोरै स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। असोज 19 गते टीकाको दिन देशभर सामान्यदेखि पूर्णतया बदली रही देशका धेरै स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुनुको साथै गण्डकी, लुम्बिनी, सुदूरपश्चिम प्रदेशहरूका साथै थोरै स्थानहरूमा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। असोज 20 गते देशभर सामान्यदेखि पूर्णतया बदली रही सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशहरूका धेरै स्थानहरूमा तथा बाँकी प्रदेशहरूका केही स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुनेछ। यी दिनहरूमा देशको पहाडी भूभागमा पहिरो तथा गेग्रान बहावको जोखिम रहेको, ठूला तथा साना नदीनाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने, सडक तथा हवाई यातायात र कृषि लगायतका क्षेत्रहरू प्रभावित हुन सक्ने भएकोले आवश्यक सतर्कता तथा पूर्व तयारी अपनाउन आग्रह गरेको छ।
प्रत्येक वर्ष महानवमीका अवसरमा मात्र खुला गरिने हनुमान ढोका दरबार क्षेत्रभित्र रहेको तलेजु भवानीको मन्दिरमा आज सर्वसाधारणले दर्शन गर्ने मौका पाए। त्यहाँ दिनभर दर्शनाभिलाषीहरूको भिड लागेको थियो। मन्दिरमा नवरात्रिको अन्तिम दिन शक्तिपीठको दर्शन र जमरा चढाउन ठूलो संख्यामा भक्तजनहरू पुगेका थिए। धार्मिक एवं सांस्कृतिक महत्त्व बोकेको यस मन्दिरको दर्शन गर्न पाउँदा भक्तजनहरू खुसी देखिएका थिए। एक रिपोर्ट।
यो हनुमान ढोका दरबार क्षेत्रभित्र रहेको तलेजु भवानी मन्दिर। यो मन्दिर प्रत्येक वर्ष आश्विन शुक्ल नवमी अर्थात् महानवमीका दिन मात्र भक्तजनका लागि खुल्ला गरिन्छ। एक दिन मात्र खुल्ला हुने भएकाले महानवमीका दिन यहाँ भक्तजनहरूको अत्याधिक भिड लाग्ने गर्छ। सधैँको वर्ष जस्तै यो वर्ष पनि भक्तजनहरू मङ्गलबार बिहानैदेखि लाम लागेर मन्दिरमा पूजापाठ तथा दर्शन गरेका छन्। एक वर्षको अन्तरालपछि मन्दिरको दर्शन गर्न पाउँदा भक्तजनहरू खुसी भएका छन्। मन्दिरप्रति निकै आस्था रहेको उनीहरू बताउँछन्। तलेजु भवानीलाई मूल चोकमै राखेर महाअष्टमीको राति कालराती पूजाका साथ मन्दिरमा 54वटा बोका र 54 रागाको बलि दिने गरिन्छ। यस मन्दिरमा राज्य सञ्चालनका लागि शक्ति प्राप्त होस् भन्ने सङ्कल्पले तान्त्रिक विधिले कालराती पूजा गर्ने गरिन्छ। दशैंघर, कोत र निशान लगायत विभिन्न देवी मन्दिर र शक्तिपीठहरूमा बोका, हाँस, कुखुरा र रागाको बलिसहित दुर्गा भवानीको विशेष पूजा आराधना गर्ने गरिन्छ। राजा रत्नमल्लदेखि पृथ्वी वीर विक्रम शाहका पालासम्म निर्माण गरिएको यो मन्दिर हनुमान ढोका दरबार क्षेत्रको धेरै क्षेत्रफलमा फैलिएको सबैभन्दा अग्लो मन्दिर हो। यो मन्दिरको कलात्मकताप्रति सर्वसाधारण पनि दङ्ग छन्। सन् 1990 को भुइँचालोपछि भने यस मन्दिरमा भएका सबै गेट बन्द गरेर एउटा मात्र गेट खुलाउने गरिएको छ। सर्वसाधारणका लागि तलेजु मन्दिर वर्षमा एकपटक मात्र खुल्ला गरिए पनि यहाँ दिनौँ पूजाआजा भने भइरहेको हुन्छ। बिहान 8 बजेतिर मन्दिर छिर्ने पुजारी 10:30 बजेसम्म पूजाआजामै व्यस्त हुन्छन्। पुजारीका अनुसार एउटा पूजा गर्न कम्तीमा 8 जना मानिस संलग्न हुन्छन्। मुख्य मन्दिर अर्थात् देवीको मूर्ति राखिएको ठाउँमा 3वटा थर भएका व्यक्तिले मात्र प्रवेश गर्न पाउँछन्। कर्माचार्य जोशी र राजवंशी। तलेजु मन्दिरमा प्रत्येक वर्ष 75वटा ठुला तथा 24वटा साना पर्व मनाउने गरिएको छ। रोचक विषय त यो छ कि एउटा पर्वमा 42 जना मानिस, त्यसमा पनि 16 जातका मानिस अनिवार्य चाहिन्छ।
ललितपुरको पाटन दरबार क्षेत्रमा सञ्चालन हुने प्राय खड्ग जात्रा अन्तर्गत मंगलबार महालक्ष्मी स्थानबाट खड्ग सहित जात्रा गरिएको छ। झाँकी सहित मानमानेश्वरी देवीलाई यथास्थानमा विराजमान गराई विधिपूर्वक सबैभन्दा पुरानो जात्रा पायो अर्थात् खड्ग जात्रा अन्तर्गत खड्ग सहित जात्रा गरी मूलचोकमा भित्र्याइएको हो। जात्रा अन्तर्गत बुधबार मूलचोकबाट मंगल बजार 4 दोबाटोमा श्री भवानी र नवदुर्गा भवानी बीच मिलन तथा जात्रा गरिने मानमानेश्वरी पायो जात्रा व्यवस्थापन समितिले जनाएको छ। घटस्थापनादेखि विधिवत रूपमा सुरु भए पनि यो जात्राको मुख्य विधि फुलपातीका दिन गरिन्छ। उक्त दिन मुछे आँगन घरबाट मूल चोकमा श्री भवानीलाई विराजमान गरिएको थियो। पाए खड्ग जात्रा सम्पन्न गर्न विभिन्न 32 खलक आवश्यक पर्छ, जसमा ठेचोको नवदुर्गा नाच, पाटन दरबार क्षेत्रको लिच्छवीकालीन मानमानेश्वरी देवी सञ्चालन गुठी मुछे आँगन घर, पाटन नकबहिल चौकको अष्टमातृका नाच, का मंका गुठी च्यासल, मुहाली खड्गी खलक बौ, छायगु गुठी, त्यसैगरी धौगु खल, कायगु ननिका गुठी लगायत चाहिने गर्दछ।
बडा दशैंको महानवमीका दिन आफ्ना सवारी साधनको पूजा गरिएको छ। यस दिन सवारी साधन धोई पखाली सफा गरेर पूजा गरिन्छ। काठमाडौँको भद्रकाली मन्दिरमा सवारी साधन पूजा गर्नेको भिड लागेको थियो। विधिवत रूपमा गरिने यो पूजालाई विशेष महत्त्वका रूपमा हेरिन्छ। नवरात्रको महाअष्टमी नवमीमा औजारहरूको पूजा गरेमा औजारहरू वा साधनहरू धेरै समय टिक्ने विश्वास गरिन्छ। प्राइम न्युज जारी छ, हामी ब्रेक पछि आउँछौँ।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। निकै लामो प्रयासपछि सत्तारूढ 5 दलीय गठबन्धनमा सीट बाँडफाँडमा आजै सहमति हुने बताइएको छ। सीट बाँडफाँडमा गठबन्धनका दलले आफ्नो अडानमा लचिलो भएपछि आज रातभरिमा सहमतिमा हस्ताक्षर गर्ने गरी गृह कार्यमा जुटेका छन्। यद्यपि सहमति नजुटेका केही सीटमा मित्रवत प्रतिस्पर्धा गर्ने विषयमा पनि छलफल भइरहेको छ। एक रिपोर्ट।
पाँच दलीय गठबन्धनको सिट बाँडफाँड कार्यदल तथा शीर्ष तहमा लामो समयदेखि छलफल भएर सिट बाँडफाँडको अन्तिम टुङ्गो लागेको हो। जसअनुसार प्रतिनिधि सभाको प्रत्यक्षतर्फको 165 मध्ये काङ्ग्रेसले 85 सिट पाएको छ। नेकपा माओवादी केन्द्रले 44 सिट, नेकपा एकीकृत समाजवादीले 15 सिट, जनता समाजवादी पार्टीले 13 सिट र राष्ट्रिय जनमोर्चाले 1 सिट पाएको छ। यद्यपि अन्तिमसम्म यो संख्या केही तलमाथि हुन सक्ने बताइएको छ। तर नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपा अध्यक्ष उपेन्द्र यादवले आफ्नो पार्टीलाई दिएको सिट कम भएको भन्दै गुनासो गरेका छन्। सबै दलले दावी गरेका मधेस प्रदेशका केही सिटमा भने मित्रवत प्रतिस्पर्धा गर्ने सहमति बनेको छ। सत्ता गठबन्धनका प्रमुख दल काङ्ग्रेस र माओवादीले बढी सिट नछाड्ने भएका कारण सहमति हुन सकेको थिएन। तर अन्तिममा आएर काङ्ग्रेस माओवादी लचिलो बनेपछि सिट बाँडफाँडमा सहमति जुटेको हो। सिट बाँडफाँडमा ढिलाइ भएका कारण अन्यल बढेको थियो। यसअघि सत्ताको नेतृत्व गरेको काङ्ग्रेसले प्रतिनिधि सभामा प्रत्यक्षतर्फ कम्तीमा 95 देखि 100 सिट आफूले पाउनुपर्ने दावी पेश गरेको थियो। माओवादीले 55 देखि 60 को हाराहारीमा सिट पाउनुपर्ने अडान राखेको थियो। नेकपा एकीकृत समाजवादीले 25 देखि 30 सिट पाउनुपर्ने दावी गरेको थियो। 30 देखि 35 सिट पाउनुपर्ने दावी पेश गरेको जसपाले भने जति सिट नपाउने भएपछि सत्ता गठबन्धनबाट बाहिरिने सम्मको चेतावनी दिएको थियो। राष्ट्रिय जनमोर्चाले पनि 3 सिट पाउनुपर्ने दावी पेश गरे पनि 1 सिटमा चित्त बुझाएको छ। सिट बाँडफाँडसँगै प्रतिनिधि सभाका 165 र प्रदेश सभाका 330 वटै क्षेत्रमा तालमेल गरेर सत्ता गठबन्धनमा सहभागी दल चुनावी अभियानमा जाने बाटो खुलेको छ। Political bureau, Prime HD, Kathmandu.
संसदीय निर्वाचनको मिति नजिकै गर्दा राजनैतिक दलहरू चुनावी चटारोमा छन्। शीर्ष नेताहरू नै कसरी सुरक्षित साथ चुनाव जितिन्छ भनेर जोड घटाउ गरिरहेका छन्। राजनैतिक दलका शीर्ष नेताहरू कहाँबाट चुनाव लड्दैछन् त? एक रिपोर्ट।
संसदीय निर्वाचन मङ्सिर 4 गते हुँदैछ। 2048 को संसदीय निर्वाचनमा डडेलधुरा क्षेत्र नम्बर 1बाट निर्वाचित काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले त्यस क्षेत्रबाट अहिलेसम्म कहिल्यै निर्वाचन हारेको तितो अनुभव सँगाल्नु परेन। अहिले पनि देउवा डडेलधुराबाट चुनाव लड्दैछन्। 2074 सालमा सम्पन्न संसदीय निर्वाचनमा माओवादी केन्द्रका उम्मेद्वार खगराज भट्टलाई देउवाले 6929 मतान्तरले पराजित गरेका थिए। देउवाले 28,044 मत प्राप्त गर्दा भट्टले 21,115 मत प्राप्त गरेका थिए। तर अहिले अवस्था फेरिएको छ। देउवाका निकट रहेका पूर्व सहयोगी तथा वर्तमान प्रदेश सांसद कडाबहादुर मल्ल स्थानीय निर्वाचनदेखि नै देउवा विरुद्ध बीपी काङ्ग्रेस प्रवेश गरेर डडेलधुरामा सक्रिय छन्। 2074 सालको संसदीय निर्वाचनमा राप्रपा र तत्कालीन माओवादी पार्टीसँग कार्यगत एकता गरेर झापा 7बाट उम्मेद्वार बनेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भारी मतान्तरले काङ्ग्रेसका उम्मेद्वार खगेन्द्र अधिकारीलाई पराजित गरेका थिए। ओलीले 57,139 मत ल्याउँदा अधिकारीले 28,297 मत ल्याएका थिए। तर अहिले अवस्था फेरिएको छ। अहिले ओलीलाई उनी काङ्ग्रेसका उम्मेद्वार अधिकारी, स्थानीय काङ्ग्रेस नेताहरू सुरेश सुब्बा, मेदिनी प्रसाद सिटौला, महेन्द्र कुमारी लिम्बू मध्ये गठबन्धनका एक उम्मेद्वारले चुनौती दिने निश्चित भएको छ। सशस्त्र द्वन्द्वको अन्त्य भएपछि प्रचण्डले 2064 सालमा सम्पन्न संविधान सभाको निर्वाचनमा रोल्पा क्षेत्र नम्बर 2 र काठमाडौँ क्षेत्र नम्बर 10बाट विजयी भएका थिए। दोस्रो संविधान सभा 2070मा सिराहा क्षेत्र नम्बर 5 र काठमाडौँ क्षेत्र नम्बर 10 गरी दुई ठाउँबाट निर्वाचन लडेका थिए। तर सिराहामा नेकपा एमालेका लीलानाथ श्रेष्ठलाई पराजित गरेका प्रचण्डले काठमाडौँ 10मा विजयी हुन सकेनन्। नेपाली काङ्ग्रेसका राजेन्द्र कुमार केसीले उनलाई पराजित गरेका थिए। 2074को संसदीय निर्वाचनमा प्रचण्डले काङ्ग्रेसको आधार क्षेत्र मानिने चितवन 3बाट विजयी भए। अहिले पनि माओवादीको आधार क्षेत्र गोर्खा 2 वा चितवन 3 मध्ये एक क्षेत्रबाट प्रचण्डले प्रतिनिधि सभामा उम्मेदवारी दिने सम्भावना छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल रौतहटबाट चुनाव लड्ने तयारीमा छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन रोल्पाबाट चुनाव लड्दैछन्। उनले राजनीतिक दलहरूका लागि चुनाव चुनौतीपूर्ण बन्दै गएको बताए।
र जनताका नयाँ आकाङ्क्षाहरू छन्। कुनै बेला बाटो थिएन, बाटो खोलियो, अब मान्छे ग्राभल खोजिरहेछ, ग्राभल बनाइयो, अब कालो पत्रे मागिरहेछ। शिक्षाको सुविधा थिएन, शिक्षाको सुविधा हो, तर त्यसको यी गुणस्तरीय शिक्षाको माग छ। त्यसै गरी कृषि उत्पादनको कुरा थियो, त्यसमा गुणस्तरीयता आएको छ, त्यसले बजारको माग गरेको छ, त्यही कुराहरू हुन्छन्। युवाहरूलाई रोजगार स्वरोजगार बनाउने नयाँ नयाँ योजनाको माग छ। त्यसै सामाजिक रूपान्तरण कुरा, कुरीति थिए, बेठेटीहरू थिए, पछौटेपना थिए, त्यसबाट समाज बिस्तारै अगाडि आएको छ। तर अझ विकसित समाज बनाउनुको लागि धेरै कामहरू छन्।
तमलोपाका अध्यक्ष महन्त ठाकुर महोत्तरी 3बाट चुनाव लड्नेछन्। जसपालाई फुटाएर समाजवादी पार्टी गठन गरेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले निर्वाचनमा भाग नलिने घोषणा गरिसकेका छन्। जसपा अध्यक्ष उपेन्द्र यादव सप्तरी 2बाट चुनाव लड्ने तयारीमा छन्। काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल तनहुँ 1बाट चुनाव लड्नेछन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन झापा 3बाट चुनाव लड्नेछन्।
मङ्सिर 4 गते हुने संसदीय निर्वाचनका लागि यति बेला निर्वाचन आयोग निकै व्यस्त छ। सबै कार्यालयहरू दशैं बिदाका कारण बन्द भए पनि आयोग भने निर्वाचनको तयारीमा जुटेको छ। असोज 23 गते प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता गर्ने कार्यक्रम छ। आयोगको कार्यतालिका अनुसार प्रत्यक्षतर्फका उम्मेद्वारको अन्तिम नामावली असोज 26 गते प्रकाशन गरी चुनाव चिन्ह प्रदान गरिनेछ। 28 गतेबाट मतपत्र छपाई हुनेछ। असोज 11 गतेदेखि मङ्सिर 1 गतेसम्म मतदाता शिक्षा, मतदान सामग्री ढुवानी, मतदान अधिकृत र सहायक मतदान अधिकृतको नियुक्ति लगायतका काम गरिनेछ। असोज 28 गतेदेखि मङ्सिर 1 गतेसम्म राजनैतिक दलले प्रचार प्रसार गर्न पाउनेछन्। मङ्सिर 1 गतेदेखि रातिको 12 बजेदेखि प्रचार प्रसारमा रोक लगाइएको छ। मङ्सिर 4 गते बिहान 7 बजेबाट मतदान गरिने कार्यतालिका आयोगले सार्वजनिक गरेको छ। अहिले राजनीतिक दलहरूले असोज 2 गते बुझाएको समानुपातिकको बन्द सूचीको रुजु गर्ने काम भइरहेको आयोगले जनाएको छ।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले निकै हतारमा धरहराको उद्घाटन गरे, तर धरहरा उद्घाटन भएको करिब 1.5 वर्ष नाघिसक्दा पनि आम नागरिक धरहरा चढ्न पाएका छैनन्। एक रिपोर्ट।
दशैंको बेला पनि आम नागरिकका लागि धरहराको ढोका खुल्न सकेन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गत वर्ष हतार हतारमा उद्घाटन गरेका थिए, तर अहिलेसम्म पनि धरहराका संरचनाहरूको निर्माण कार्य सम्पन्न भएको छैन। 2072 सालको विनाशकारी भूकम्पले भत्काएको धरहरा पुनर्निर्माण पश्चात तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2078 वैशाख 11 गते उद्घाटन गरे। कुल 3 अर्ब 48 करोडको लागतमा विभिन्न प्रविधि र सुविधा सहितको धरहरा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण सम्पन्न गरेको घोषणा गरेको थियो, तर अहिलेसम्म आम नागरिक धरहरा चढ्न पाएका छैनन्। भूकम्पले ढलेको 6 वर्षपछि 2078 सालमा उठेको धरहराका संरचना निर्माण कार्य अझै सम्पन्न भएका छैनन्। हेर्नुहोस् धरहरा परिसरका निर्माणाधीन संरचना। ढलेको धरहरा उठेपछि केही सर्वसाधारणले खुसी व्यक्त गरेका छन्। उनीहरू भन्छन्, समय भए धरहरा चढ्ने हो।
पहिला भत्किएर अलि मन दुःख लागेको थियो, अहिले बने सिद्धो, एकदम राम्रो भएछ बाबु, खुसी लाग्छ। अब समयले साथ सके आजै चढेर जाने हो।
पहिला पहिला त हामीले धरहरा दसैँहरूमा चढ्न पाउँथ्यौँ। अहिले यो धरहरा भर्खर बन्दैछ, अझै 80% कति पर्सेन्ट बन्यो, अझै बाँकी छ 50% जति, ए 20% जति बाँकी छ भन्ने अब न्युजहरूमा पनि सुनिरहेको छु होइन। अब खास चढ्नु पाउनु पर्ने हो हामीले दसैँ मनाउँदाखेरि होइन।
तर अहिले पुनर्निर्माण भएको झन्डै 1.5 वर्ष बितिसक्दा पनि धरहरा चढ्न नपाएपछि आम नागरिक चिन्तित बनेका छन्।
म धरहरा चढ्ने उद्देश्यले हो आज यहाँ आएको त खास होइन। यो चाहिँ शिलान्यास भएको के भनौँ खुल्ने भनेर भनेको एक वर्ष अगाडि हो र अहिलेसम्म खुलिसकेको रहेनछ, चढ्न पाइएन र छिटो चढ्न पाइयोस्।
आधुनिकीकरण र सुविधाले भरिपूर्ण धरहरामा अपाङ्गता भएका बालबालिका र वृद्ध वृद्धालाई ध्यानमा राखी दुईवटा लिफ्ट राखिएको छ। थपिएका दुई तलामा भूमिगत पार्किङ र म्युजियम राखिने बताइएको छ। यद्यपि रवान कन्स्ट्रक्सनले धरहराको पुनर्निर्माण यथासमयमा निकै गुणस्तरीय हिसाबले सम्पन्न गरेको भन्दै चौतर्फी रूपमा चर्चा हुने गरेको थियो। ऐतिहासिक महत्त्वसँग जोडिएको धरहरा चढ्न नपाउँदा आम नागरिक चिन्तित बनेका छन्। धरहराको संरचना निर्माण यथाशीघ्र सम्पन्न गरी आम नागरिकका लागि खुलाउन सरोकारवाला निकायले तदारुकताका साथ काम गर्न आवश्यक देखिन्छ। उद्घाटन भएको 1.5 वर्ष पुग्नै लाग्दा पनि धरहरा खुल्न सकिरहेको छैन। ओली त उहिल्यै चढे, आम नागरिक चढ्न कहिले पाउने? क्यामेरामा अर्जुन भण्डारीका साथमा Sushman Vishwakarma, Prime HD, Sundhara, Kathmandu.
Prime news अझै जारी छ, हामी ब्रेक पछि आउँछौँ।
ब्रेकपछि स्वागत छ। अब बिजनेस न्युज। दशैंको समयमा पोखरामा आन्तरिक तथा बाह्य पर्यटकका कारण भिडभाड बढेको छ। फेवाताल लगायत पोखराका पर्यटकीय क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकले चहल पहल बढाएको छ। एक रिपोर्ट।
लामो समयसम्म कोरोनाको मारमा परेको पोखराको पर्यटकीय गतिविधि चलायमान हुन थालेको छ। दशैंको समय पारेर पर्यटकहरू पोखरा घुम्न जान थालेका छन्। यति बेलाको समयमा पोखरा लगायत अन्य पर्यटकीय क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको भिड बढ्ने गरेको छ। पोखरामा बाह्य पर्यटकको आगमन त्यति हुन नसके पनि स्वदेशी पर्यटकले भिडभाड बढेको छ। घुम्नको लागि उपयुक्त मौसम भएकोले र दशैं बिदाको सदुपयोग गर्न आन्तरिक पर्यटकहरू पोखरा पुग्ने गरेका छन्।
दसैँको बेला बच्चाहरूको छुट्टी भएको अनि यसो पोखरा घुमौँ भनेर आएको। अब यो फेवातालमा अब पहिला नै आएको हामी, अब राम्रो सफा थियो, अहिले चाहिँ यो झारले फोहोर नराम्रो भएछ। यो यहाँको महानगरले ध्यान दिनु पर्यो।
पछिल्लो केही दिन यता आन्तरिक तथा बाह्य पर्यटकको आगमन बढेको छ। पोखरा आउने अधिकांश पर्यटकको रोजाई फेवाताल पर्ने गर्दछ, तर यति बेला फेवाताल जलकुम्बीले भरिएर कुरूप बनेको छ। बुटवलदेखि परिवारसहित पोखरा आएका तिलक थापाले वर्षको एकपटक आफू पोखरा आउने गरेको तर फेवातालमा देखिएको फोहोरप्रति चिन्ता व्यक्त गरे।
म बुटोलदेखि आएको, परिवार पर्वत कुशमा तिलक थापा
अनि कस्तो लाग्यो?
पूजा दसैँ राम्रो त राम्रो छ। यो पेटीहरू व्यवस्थित भएछ, ताल व्यवस्थित हुन पहिलाभन्दा पनि झन् कमी धेरै छ। जलकुम्बी नै जलकुम्बी पहिला आउँदाखेरि कति सफा थियो, अहिले तपाईँको व्यवस्थित छैन। जलकुम्बी नै पुरै तालै भऱ्यो, यसलाई सुधार गर्नुपर्ने देखियो।
पोखरामा आन्तरिकसँगै बाह्य पर्यटक पनि फाटफुट्ट देखिन थालेको छ। भारत लगायत तेस्रो मुलुकका पर्यटक पोखरा आउने गरेका छन्। यति बेला भने भारतका विभिन्न प्रान्तबाट आएका पर्यटकले पोखरा भरिएको छ।
यहाँ आके बहुत अच्छा लगा। यहाँ के लोग भी बहुत अच्छे हैं।
कोरोना महामारीले ठप्प रहेको पर्यटकीय तथा धार्मिक स्थलहरू चलायमान हुन थालेपछि पोखराका पर्यटन व्यवसायी पनि खुसी भएका छन्।
अब इन्टरनेसनल न्युज। भारतको उत्तराखण्डमा हिम पहिरोमा 10 जनाको ज्यान गएको छ। हिम पहिरोमा फँसेका 28 मध्ये 10 जनाको शव निकालिएको हो। अन्य 18 जना अझै बेपत्ता छन्। बेपत्ता भएकाहरूको अवस्था अज्ञात रहेकाले मृत्यु हुनेको संख्या बढ्न सक्ने बताइएको छ। एनआईएम टोली र जिल्ला प्रशासन, एनडीआरएफ, एसडीआरएफ, सेना र आईटीबीपीका जवानहरू उद्धारमा संलग्न भएका छन्। भारतको उत्तराखण्ड राज्यको उत्तरकाशीमा सो दुर्घटना भएको हो। भारतीय वायुसेनाले फँसेका ट्र्याकरहरूको उद्धार गर्न दुईवटा चिता हेलिकप्टर परिचालन गरेको छ। पीटीआईको रिपोर्टका अनुसार लाठी 5006 मिटरको उचाइमा रहेको छ। हिम पहिरोमा फँसेकामा नेहरू पर्वतारोहण संस्थान एनआईएमका प्रशिक्षार्थी आरोही र उनीहरूका प्रशिक्षकहरू रहेको बताइएको छ।
अब स्पोर्ट्स न्युज। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति नजिकिएसँगै खेलाडीहरू बन्द प्रशिक्षणमा व्यस्त छन्। प्रतियोगिता सुरु हुन 10 दिन मात्रै बाँकी रहँदा खेलाडीहरूले दशैं पनि नभनेर तयारी तीव्र पारेका छन्। असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म पोखरामा हुने प्रतियोगितामा 36 खेल समावेश गरिएको छ। एक रिपोर्ट।
9 राष्ट्रिय खेलकुद प्रतियोगितामा छनौट भएका खेलाडीहरू यति बेला बन्द प्रशिक्षणमा व्यस्त छन्। बन्द प्रशिक्षणका कारण खेलाडीहरूलाई महान पर्व दशैंले पनि छोएको छैन। असोज 1 गतेदेखि नै पोखरा सहित गण्डकी प्रदेशका विभिन्न जिल्लामा खेलाडीहरू प्रशिक्षणमा व्यस्त छन्। दशैं लगत्तै खेल सुरु हुने भएकोले खेलाडीहरू नियमित अभ्यासमा रहेको प्रशिक्षकको भनाइ छ।
यो दसैँको लगतै गेम भएको हुनाले अलिकति हाम्रो खेलाडीहरूलाई के छ भने चाडबाडले चाहिँ अलिकति गेममा चाहिँ केही असर त पक्कै नै पार्छ। फेरि पनि हामीले चाहिँ सकेसम्म कोसिस गरिराखेका छौँ कि अब भनेर चाडबाड भनेर चाहिँ त गेमै रोकेर चाहिँ त उ गर्ने त होइन, हामी चाहिँ प्र्याक्टिस चाहिँ रोक्ने त होइन, तर फेरि पनि चाडबाडलाई नै अलिकति मध्यनजर राखेर चाहिँ हामीले चाहिँ गेम चाहिँ चलाइने प्र्याक्टिस गरिराखेका छौँ। अब एक दुई दिन त पक्कै नै हामीले बिदा त गर्नु नै पर्छ, यिनीहरू पनि महान चाड हो, गेमलाई मात्रै मध्यनजर राखेर चाहिँ चल्ने त हुँदैन। प्र्याक्टिस चाहिँ जे होस् हामीले चाहिँ अब हाम्रो चाहिँ आफ्टरनुनमै चलेको छ।
असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म हुने 9 राष्ट्रिय खेलकुद प्रतियोगिता गण्डकी प्रदेशका 8वटा जिल्लामा सञ्चालन हुनेछ। गण्डकी प्रदेशले 36वटै खेलमा सहभागी जनाउने प्रदेश खेलकुद परिषदका सदस्य सचिव तेजबहादुर गुरुङले बताए।
यो बृहत कार्यक्रममा हामी सबैजना जुटिरहेको अवस्था छ। यस प्रतियोगितामा 36वटा खेल समावेश गरिएका छन् र गण्डकी प्रदेशको विभिन्न जिल्लाहरूमा यसलाई आयोजना गर्ने सन्दर्भमा 8वटा जिल्लाहरूमा यसको खेलहरूको तय भइसकेको छ।
9 राष्ट्रिय खेलकुद अन्तर्गत यही असोज 23 गतेबाट नै खेल सुरु हुँदैछ। महिला क्रिकेट असोज 23 र महिला तथा पुरुष ह्यान्डबल असोज 25 गतेबाट सुरु गरिने राखेपाले पछिल्लो खेल तालिकामा सार्वजनिक गरेको छ। प्रतियोगिताको राष्ट्रपति विद्यादेवी भण्डारीले 28 गते उद्घाटन गर्ने कार्यक्रम रहेको छ।
हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। बडा दशैं अन्तर्गत आज महानवमी, वर्षको एक दिन मात्रै खुल्ने तलेजु भवानीको मन्दिरमा दर्शनार्थीको भिड। भोलि बिहान 11:51 टीकाको साइत।
सधैँ कोलाहल हुने उपत्यका दशैंका बेला सुनसान। हिजोदेखिको वर्षातले जनजीवन प्रभावित। भोलि विजया दशमीको दिन पनि पानी पर्ने भएकाले सचेत हुन आग्रह।
पाँच दलीय गठबन्धन सहमतिको अन्तिम प्रयासमा दलहरूबीच असन्तुष्टि कायमै, कतिपय निर्वाचन क्षेत्रमा भागबण्डा मिलाउन महाभारत।
सबै दलका शीर्ष नेतालाई प्रतिनिधि सभा निर्वाचनमा जित सुनिश्चित गर्न धौधौ। एउटा पार्टीको नेतृत्वलाई हराउने अर्को पार्टीको रणनीति, दलभित्र पनि अन्तर्घातको खतरा।
मङ्सिर 4 गते हुने चुनावको तयारी तीव्र गतिमा, दशैं बिदामा पनि निर्वाचन आयोग व्यस्त, समानुपातिकको बन्द सूची रुजु गर्ने काम जारी।
भारतको उत्तराखण्डमा हिम पहिरोमा परी 10 जनाको मृत्यु, 18 जनाको अवस्था अज्ञात रहेकाले मृत्यु हुनेको संख्या बढ्न सक्ने।
र 9 राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति नजिकैसँगै खेलाडीहरू बन्द प्रशिक्षणमा व्यस्त। प्रतियोगिता असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म पोखरामा हुने।
प्राइम न्युज अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।
नमस्कार।